तिमीहरूको सरकारले के गरिरहेछ भन्छ, हामी 2 वर्ष पुगिसक्यौँ। चाइनाले 1000 बेडको हस्पिटल 8 दिनमा बनाउन सक्छ, तर हामीले 80 किलोमिटरको बाटो 2 वर्षमा दुईटा पागल पनि कोर्ने काम गरेनौँ। 2 वर्ष त्यतिकै बित्यो। एकदम महत्त्वपूर्ण काम गऱ्यौँ भनेर मुख्यमन्त्री भाषण गर्नुहुन्छ। एउटा लज्जास्पद कुरा हो। त्यसको लागि हामी प्रदेश सरकार कहाँ गएको के गरेको भन्ने हराइरहेको अवस्था छौँ। स्थानीय सरकार भ्रष्टाचारीमा एकदम उन्मुक्त भएर चलेको छ। अब यो सबै तिनै तहमा एउटा सार्वजनिक लेखा समिति भनेको एउटा सरकारलाई लोकतान्त्रिक बाटोमा हिँडाउनलाई र पारदर्शी र प्रभावकारी बनाउनलाई एउटा सार्वजनिक लेखा समितिहरू बन्छ। त्योसम्म केन्द्र र प्रदेशमा चाहिँ विपक्षलाई दिने चलन छ, अभ्यास छ अहिलेसम्म। तर अहिले स्थानीय तहहरूमा मैले धेरै स्थानीय तहमा गएर बुझ्यौँ। बुझ्दाखेरि मेयर साहब तपाईँहरूको लेखा समिति कहाँ छ के छ, हामीले यसो उहाँहरूलाई पनि केही जानकारी गराउनु पर्यो र त्यो सम्बन्धी ट्रेनिङहरू गराउनु पर्यो भनेर जाने गर्दा आफ्नै मान्छे 3 जना राखेर लेखा समितिहरू गठन गरेको। त्यो भनेपछि कहाँसम्मको यो लोकतान्त्रिक र लाई संस्थागत र स्थानीय सरकारलाई संस्थागत गर्ने यो तिनै तहको यो सङ्घीय संस्थालाई संस्थागत गर्ने हो कि अथवा भ्रष्टाचारलाई संस्थागत गर्ने हो, मलाई केही जानकारी भएन। स्थानीय सरकारले अहिलेसम्म भइगएका कामहरू कुनै केही गर्नु नपर्ने, दारू पनि आफैसँग, कार्यपालिका पनि आफै, व्यवस्थापिका पनि आफै, नियम आफै बनाउने आफै गर्ने। तर एउटा कुरा चाहिँ हामीले प्रदेशको कमजोरी के छ भने स्थानीय सरकारले खाइपाई आइसकेको सेवा सुविधाहरू हामीले दिन नसक्दाखेरि वडा अध्यक्षहरू अहिले उदा समिति टोल टोलमा गएर उदा समिति गठन गर्ने आफ्नो फेभरको र उदा समितिहरूसँग चाहिँ कमिसन खाँदै हिँड्ने त्यो प्रवृत्तिहरू बढेको छ। हामीले प्रदेश सरकारको, हामी प्रदेश सरकारमा छौँ, प्रदेश सरकारमा तर हामीसँग केही पनि अधिकार छैन। हामीले भन्दा हामी स्थानीय तहको, हामी स्वायत्त सरकार हो, तिम्रो केही लाग्दैन भन्छ, हामीले केही मतलब छैन। यसको लागि कसले के गर्ने हो? हामी सुखी नेपाली र समृद्ध नेपाल बनाउने भएर अभियानमा जुझ्दै गर्दा स्थानीय तहमा त्यसरी भ्रष्टाचार भएको र हामी तुलतुल हेरेर बस्ने, त्यसको के त्यो कसले जिम्मेवारी लिने हो? त्यसको लागि चाहिँ यो सभामुख मार्फत जिम्मेवारी साथीहरूले यसको भूमिका निर्वाह गर्नु पर्यो भन्ने म अनुरोध गर्दछु। र साथै हामी प्रदेशमा बस्दै गर्दा अहिले करिब 7 महिना समय बितिसक्यो। 7 महिना बितिसक्दा यो सम्मको खर्चमा 22 अर्ब पुँजीगत खर्चमा जम्मा 2 अर्ब मात्रै खर्च भएको भनेपछि 12 पोइन्ट समय चाहिँ 58% गइसक्यो हाम्रो समय सीमा चाहिँ, तर खर्च चाहिँ जम्मा 12.24% मात्रै भएको छ। यसको लागि सरकारले प्रगति गरेको हो भन्ने अथवा होइन भन्ने के भन्ने त्यो मान्य सदस्यहरूलाई आफैलाई जानकारी होला। हाम्रो प्रदेशमा पनि यो जम्मा 12% मात्रै पुँजी अहिलेसम्म खर्च भएको र धेरै खर्चहरू र कार्यविधिहरू पनि आफ्नो बनाउने गर्ने, कार्यविधि हामीलाई केही जानकारी नभइकन त्यो के के काम गरेको हो, अबन्दाहरू खर्च राखेर कुन कुन उसमा काम गरेको आफ्नो नेता कार्यकर्ताहरूलाई मात्रै बाँड्नलाई कार्यविधि आफ्नो शैलीमा बनाउने जाने हो भने हामी यहाँ बसेको केही काम छैन। त्यसको लागि हामी सबैलाई जिम्मेवार, सरकारलाई जिम्मेवारी गर्नुको लागि चाहिँ यो कार्यविधिहरू यो सबै बनाएको नियमावलीहरू चाहिँ यो हामी प्रदेशलाई जानकारी गराएर र छलफल गरेर मात्रै पास हुनुपर्छ भन्ने म यही सभामा भएर अनुरोध गर्दछु। र साथै अर्को कुरो, हाम्रो यो धेरै प्रदेशहरूमा चलिआएको यो नौलो रोग भन्ने छ, त्यसमा सरकारले अहिले धेरै 3-4 ठाउँमा यो राख्ने भन्ने चाहिँ जुन क्वारेन्टाइन ऊ भएको छ, त्यसमा सबै मान्य साथीहरूले पनि अब कोही साथीहरू त्यहाँ विरोध पनि भइसकेको छ, यो रोगी मान्छे हाम्रो ठाउँमा ल्याएर राख्ला भनेर। त्यो के हो, त्यसको लागि चाहिँ प्रदेश सरकारले के के चालु भइरहेको छ। अहिले भर्खरै काभ्रेमा यो त्यहाँ रोग पत्ता लाग्यो भनेर हो हल्ला चलेको छ, त्यो पनि के हो, मन्त्रीज्यूले यसको पनि स्पष्ट जवाब दिनु पर्यो। यदि त्रासमा जनतालाई राख्नुहुन्न भन्ने अनुरोध गर्दै मेरो समय सकेको हुनाले बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।